यही घटनापछि गायिका एलिना चौहानले आफ्नो फेसबुक मार्फत भावुक स्ट्याटस लेख्दै केही महिला कलाकारहरूको व्यवहारप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। एलिनाले आफ्नो स्ट्याटसमा लेखेकी छन्, म आफै पनि कलाकार हुँ। मोडेल आरुषि मगर र प्रमोद भण्डारीको नाम जोड्दै कमला लिम्बू भण्डारीले सामाजिक सञ्जालमा सार्वजनिक गरेको भावुक भिडियोले यतिबेला व्यापक चर्चा पाइरहेको छ। यसै विषयमा गायिका एलिना चौहानले पनि आफ्नो धारणा सार्वजनिक गरेकी छिन्। एलिनाले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस अहिले तीव्र रूपमा भाइरल भइरहेको छ भने त्यसमा समर्थक र आलोचक दुवै किसिमका प्रतिक्रिया देखिएका छन्। कमला लिम्बू भण्डारीले केही दिन अघि सार्वजनिक गरेको भिडियोमा आफ्नो वैवाहिक जीवन टुट्नुको पीडा सुनाउँदै श्रीमान प्रमोद भण्डारी र कलाकार तथा मोडेल आरुषि मगरसँग सम्बन्धित विभिन्न आरोप लगाएकी थिइन्।
आरुषि मगर भन्ने मेरो श्रीमान चाहिँ प्रमोद भण्डारी। यिनीहरूले मलाई अत्याधिक अत्याधिक टर्चर दिएर मलाई बाँच्नै गाह्रो बनाइसके। आरुषि मगर छ 2 वर्षदेखि मलाई उसले खुद फोन गरेर तपाईँहरूको रिलेसन कस्तो छ भनिदिनु भनेर मलाई नचिनिने तरिकाले फोन गरेर पनि उसले म्यासेज गरेर पनि सोध्यो। मैले कति भने हाम्रो रिलेसन राम्रो छ, उसले झुट बोलिरह होला भनेर। मेरो श्रीमानको जीवनबाट अथवा मेरो वैवाहिक जीवनबाट ऊ जानै चाहेन। उसले झन् मलाई दिनानुदिन टर्चर दिने, तेरो बुढोसँग यो गरेको छु त्यो गरेको छु, मलाई यति धेरै माया गर्छ, तैँले कहिले डिभोर्स गर्छस् भनेर जहिले तैँले मलाई टर्चर टर्चर टर्चर, मैले सहनै नसक्ने गरी यति टर्चर दियो कि मलाई मैले कति भन्दा पनि नलाग्ने गरी। सुरुमा उसले नै हो सोध्या तपाईँहरूको रिलेसन कस्तो छ कस्तो छ भनेर।
ती आरोपहरूको स्वतन्त्र पुष्टि भने भएको छैन। साथै आरोपित पक्षबाट यस विषयमा आधिकारिक प्रतिक्रिया आएको पुष्टि पनि भएको छैन। यही घटनापछि गायिका एलिना चौहानले आफ्नो फेसबुक मार्फत भावुक स्ट्याटस लेख्दै केही महिला कलाकारहरूको व्यवहारप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। एलिनाले आफ्नो स्ट्याटसमा लेखेकी छन्, म आफै पनि कलाकार हुँ, तर कहिलेकाहीँ केही महिला कलाकारहरूको व्यवहार देख्दा साँच्चै लाज लाग्छ। अरूको श्रीमानसँग सम्बन्ध राखेर अर्को महिलालाई मानसिक रूपमा यति कमजोर बनाइन्छ कि उसले आफ्नो जीवन नै समाप्त गर्ने अवस्थामा पुग्छ। यति मात्र होइन, एलिनाले अर्को महिलाले घर परिवार बिगार्ने व्यवहारप्रति पनि कडा टिप्पणी गरेकी छन्। उनले लेखेकी छन्, अरूको घर बिगारेर के पाउँछौ? के नेपालमा केटाको यति नै कमी छ? यस्तो गैर जिम्मेवार र संवेदनहीन व्यवहारले सम्पूर्ण कलाकार समुदायकै इज्जत घटाइरहेको छ। एलिनाको यो स्ट्याटस सार्वजनिक भएपछि सामाजिक सञ्जालमा तीव्र बहस सुरु भएको छ। धेरै प्रयोगकर्ताले महिलाको पीडाको पक्षमा खुलेर बोलेको भन्दै समर्थन जनाइरहेका छन्। कतिपयले कलाकार जस्तो सार्वजनिक व्यक्तित्वले समाजमा सकारात्मक सन्देश दिनुपर्ने भन्दै एलिनाको अभिव्यक्तिको प्रशंसा समेत गरेका छन्। यद्यपि केही सामाजिक सञ्जाल प्रयोगकर्ताले भने सबै तथ्य बाहिर नआउँदासम्म कुनै एक पक्षको आधारमा निष्कर्षमा पुग्न नहुने टिप्पणी समेत गरेका छन्। उनीहरूको भनाइमा विवादित विषयमा सबै सम्बन्धित पक्षको धारणा सुनेर मात्र निष्कर्ष निकाल्नु उपयुक्त हुन्छ। कमला लिम्बू भण्डारीले सार्वजनिक गरेको भिडियोमा आफू 16 वर्षको उमेरमा विवाह गरेको, अहिले एक सन्तान रहेको, लामो समयसम्म परिवार जोगाउन प्रयास गर्दा पनि सफल हुन नसकेको दावी गरेकी छन्। उनले आफ्नो श्रीमान प्रमोद भण्डारी र मोडेल आरुषि मगरबीच लामो समयदेखि सम्बन्ध रहेको आरोप पनि लगाएकी छन्। साथै आफूलाई मानसिक तनाव दिएको, पटक पटक अपमान गरिएको र आफ्नो परिवार जोगाउन धेरै प्रयास गर्दा पनि सफल हुन नसकेको दावी भिडियो मार्फत गरेकी छन्। तर यी सबै आरोपहरू कमला लिम्बू भण्डारीले सार्वजनिक गरेको भिडियोमा व्यक्त गरेका दावीमा आधारित रहेका छन्। हालसम्म ती आरोपहरूको स्वतन्त्र पुष्टि भने भएको छैन। साथै यस विषयमा मोडेल आरुषि मगर र प्रमोद भण्डारीबाट आधिकारिक प्रतिक्रिया आएको पुष्टि पनि भएको छैन। यसैबीच एलिना चौहानको स्ट्याटसले भने यो विषयलाई अझ व्यापक चर्चामा ल्याएको छ। अहिले सामाजिक सञ्जालमा धेरै महिलाले महिलाकै पीडा बुझ्नुपर्ने, अर्का महिलाको आँसुको कारण बन्न नहुने र यस्ता विवादमा सत्य तथ्य छानबिन मार्फत बाहिर ल्याउनु पर्ने धारणा व्यक्त गरिरहेका छन्। अब भने धेरैको ध्यान आरोपित पक्षको सम्भावित प्रतिक्रिया र यस विषयमा आउने थप स्पष्टीकरणतर्फ केन्द्रित भएको देखिन्छ।